विशेष गरी यस कोभिड-19को समयमा हामी दैनिक रूपले विभिन्न सेवाहरूको लागि खटिरहेका छौँ, काम गरिरहेका छौँ। अनि त्यस काम गर्दाखेरि कतिपय चिजहरू हामी समक्ष आइरहेको छ जुन चिज सुधार गर्नुपर्ने हो जस्तो लाग्छ। अनि त्यसै सुधारको क्रममा एक दुईवटा सुझावहरू जुन हामीलाई लाग्छ, हामीलाई त्यो हाम्रो मिडिया मार्फत त्यो चिज हामी सुझावहरू राख्न गइरहेका छौँ। एउटा महत्त्वपूर्ण सुझाव के देख्दैछौँ भने हामी यो इडन परिसरमा जब जान्छौँ त्यति बेला धेरैजना यो कोभिडका पेसेन्ट पनि आइरहेका हुन्छन्, साथसाथमा जेनरल पेसेन्टहरू पनि आइरहेका हुन्छन्। अनि एउटै बिल्डिङमा कोभिडको पेसेन्ट पनि हुँदाखेरि र जेनरल पेसेन्ट पनि हुँदाखेरि जुन एउटा सङ्क्रमणको चान्सेस हुन्छ, त्यो जेनरल पेसेन्ट जो अलरेडी एउटा बिमारीको रिस्कमा हुन्छन् उनीहरूलाई अझै कोभिडको सङ्क्रमणको खतरा हुन्छ। अनि त्यस्तो रोगीहरूलाई कोभिड यदि सङ्क्रमण भयो उनीहरूको जुन चाहिँ लाइफको जुन चाहिँ चान्सेस छ त्यो अन्यान्य रोगी भन्दाखेरि धेरै कम हुन जान्छ। अनि त्यसले गर्दाखेरि हामीलाई लाग्छ सदर अस्पताल जुन चाहिँ धेरै दिनदेखि बन्द भइरहेको एउटा प्रिमिसेस छ त्यसलाई किन हामी युज गरेर कोभिडको लागि एकतिर अनि अन्यान्य रोगीको लागि एकतिर यसरी हामीले अलग अलग गऱ्यौँ भने धेरैजनाको एटलिस्ट लाइफ बचाउन सकिन्थ्यो कि भन्ने एउटा सुझाव हामीले देखेको। अनि साथसाथमा अहिले जिटिए जुन पाराले सञ्चालन भइरहेको छ या हाम्रो लोकल एडमिनिस्ट्रेसन जुन छ त्यसमा कतिपय योजनाबद्ध रूपले सिङ्क्रोनाइज वेमा काम नगरेको देखि हाम्रो नजरमा आइरहेको छ। जस्तै यो 12-13 तारिकको दिनमा पनि हामीले ख्याल गऱ्यौँ भने एग्रिकल्चर डिपार्टमेन्टबाट हाम्रो जुन रुरल क्षेत्रहरू छ त्यहाँका बासिन्दाहरूको कसरी आर्थिक उन्नतिमा काम गर्न सकिन्छ भन्ने कतिपय योजनाहरू चर्चा भएको थियो होइन। त्यो चिजहरू हाम्रो जिटिए क्षेत्रका मानिसहरू जो छन् अहिले पनि त्यसको लाभ लिन पाइरहेका छैनन्। अनि कोभिड त एकतिर छँदैछ, तर साथसाथमा हाम्रो जुन मानिसहरू छ त्यो उहाँहरूको आर्थिक अवस्था पनि खराब हुँदै जाँदैछ। अनि दुवैले कसरी हुन्छ ब्यालेन्स गरेर अघि बढ्नुपर्ने जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि आजको डेटमा एटलिस्ट यो दुईवटा काम हामीले इकोनोमिकल्ली कसरी ठिकठाक गर्न सकिन्छ मानिसहरूको लाइभलीहुड, अनि यो इडन परिसरमा जुन चाहिँ अब दुवै किसिमको रोगीहरूलाई राख्ने छ त्यसलाई सदर अस्पतालको प्रिमिसेसलाई युज गरेर कतै सेग्रिगेट गरेर अलिकति रोगीहरूको ज्यान प्राण बचाउन सकिन्थ्यो कि भन्ने जस्तो हामीलाई लागिरहेको छ। धन्यवाद।